तपाईँको नाम?
मेरो नाम सुजेन्द्र राई,
धनकुटा तपाईँको स्थायी घर।
धनकुटा डाँडा गाउँमा बस्छु।
वैशाख महिना 2072 साल वैशाख महिनाको पहिलो साता धनकुटामा पुग्दाखेरि एकजना प्रभुका सेवक वृद्ध 78 वर्षीय बुवा भेटिनुभयो। उहाँले आफ्नो गवाही हामीसँग यसरी बाँड्नुभयो।
मेरो 2036 सालमा हाम्रो वैशाखी चाड भन्ने एउटा चाड आउँदैछ। अहिले पनि साल सालमा वैशाखी चाड भन्ने आउँछ। तर मैले योभन्दा अगाडि नै प्रभु जुन उज्यालो ज्योति जीवन ज्योति भन्ने मैले पुस्तिका ट्र्याक्स पढ्दै थिएँ। तर म चाहिँ कस्तो भने त्यस बेलाको समयमा हाम्रो आठपहरिया जातिमा चाहिँ कोही पनि क्रिस्चियन नभएको कारणले मैले प्रभुलाई ग्रहण गर्नु सकिनँ। तर रहँदा बस्दा रहँदा बस्दा मैले यो जीव जन्तुहरू, सुँगुरको पाठा, चल्ला चल्ली, कुखुरा परेवाहरू र के अरे सुँगुरको पाठापाठीहरू 3 ढाकर जति मैले भाकल गरेँ। त्यो भाकल गरेको कारण चाहिँ के भने बिमारी हुन्थे र बिमारी भएर भाकल गर्दाखेरि 3 ढाकर जति भयो। त्यो सुन, त्यो चाँदी, त्यो त्रिशुलहरू, त्यो भेटीहरू, तीहरू चाहिँ छोडेर 3 ढाकर जति भयो। अनि पछि 3 ढाकर जति भइसकेपछि मैले विचार गरेँ, अब पैसा त पुग्दैन, 3 ढाकर जति किन्नु पर्यो, चामल किन्नु पर्यो, रक्सी किन्नु पर्यो, जाँड किन्नु पर्यो, भेटी चाहियो। त्यस कारणले नपुग भएर जे जे हुन्छ हुन्छ भनेर एकजना विष्णु भाइ, विष्णु लिम्बू सभापति हुनुहुन्थ्यो, उहाँले भन्नुभयो अब दाइ चाहिँ वीरबहादुर दाइ चाहिँ पास्टर गर्छ, तपाईँ चाहिँ मरेका भूत आत्माहरू मान्नुहुन्छ, पितृ मान्नुहुन्छ, दाइले गर्नुपर्ने ठाउँमा किन भाइले गरेको त भनेर उहाँले धेरै भन्नुहुन्थ्यो। त्यसरी भन्दा भन्दा मैले चाहिँ अचानक चाहिँ त्यो पितृ पूजाको दिनमा एउटा स्क्वासको बोतल ल्याएँ। अनि ल्याएर 10-12 जनालाई मैले बोलाएँ। अनि भाउजूहरूले भने कि लो अब म चाहिँ मैले भने भाउजूहरूलाई, विष्णुलाई पनि बोलाएँ, सभापतिलाई पनि, अहिले उहाँ हुन्न, ल आजदेखि म चाहिँ पितृपूजा नगर्ने भएँ। पितृपूजा पनि नगर्ने, अर्को कुरो के अरे टिका नलाउने, त्यो पूजा गरेको खानु नखाने, म यस्तै प्रकारको भएँ अब। किनभने मैले पूजा गर्नु नसक्ने भएर छोडेको भनिदिएँ। त्यति भनिसकेपछि भाउजूहरूले भन्नु थाल्यो, तपाईँ त हलुको जिउ भएको मान्छे हो, बोलाउने बित्तिकै बिजुवा काममा आइहाल्नुहुन्थ्यो, नछोड्नु पर्ने नानी भन्यो। होइन, छोड्नु पर्ने बाध्यता पनि हो, किनभने प्रभु चाहिँ आउनुभयो, मारिनुभयो, गाडिनुभयो, वचनमा भन्छ, खालि मात्रै चाहिँ 3 दिनमा बौरिने छु पनि भनेको छ। त्यसकारण उहाँ मारिनुभयो, गाडिनुभयो, बौरिनुभयो, फेरि पनि आउनुहुन्छ र अनि हामीलाई चाहिँ एउटा स्वर्गको भाग्यदार बनाउनुहुन्छ। त्यस कारणले यो संसारमा राख्नुहुन्न, स्वर्गमा लानुहुन्छ भनेर भनेको कारण चाहिँ मैले विश्वास चाहिँ खास गरेको चाहिँ प्रभुलाई विश्वास गरेको चाहिँ मैले त्यो पूजासुजा गर्नुलाई नसकेरै खास छोडेको चाहिँ 36 सालको, 2036 सालको कुरो हो।
कति सालको कुरा हो यो बुवा? 2036 साल।
यही वैशाख महिनाकै समय थियो। महिना
त्यतिखेर विश्वासमा आइसके पछाडि तपाईँलाई त्यस्तो खालको कुनै समस्या समुदायबाट, पुलिस प्रशासनबाट केही भयो?
समस्या थुप्रै होइन, धेरै समस्याहरू आयो। कोही हाम्रो समुदाय त होइन, दाजुभाइबाटै आयो, मेरो घरमा नपस भन्ने उनीहरू, तिमीहरूको चाहिँ भान्से पनि होइन म, तिमीहरूको नोकर पनि होइन म, त तिमीहरूले पूजा गरेको ठाउँमा आउने पनि होइन म, अब तिमीहरू चाहिँ पुरानै छौ, म नयाँ भइसकेँ, त्यस कारणले म आउने छुइनँ। त्यस कारण भन्दाखेरि खेतालासम्म पनि पाइएन र खेताला पनि पाइएन। पछि 2-3 वर्ष पछाडिदेखि यसो आउनु थाल्यो, किन नआएको नानी हो भन्दाखेरि सुजेन्द्रको घरमा चाहिँ खानु खानु हुँदैन भनेर भन्थे। अनि त्यस कारणले नआएको भनेर भन्थ्यो। कति 10 जना आएको ठाउँमा 5 जनाले खाजा खान्थ्यो एक दिन, अनि 5 जनाले खाँदैन थियो, उनीहरू खाजाको लागि पैसा दिन्थेँ म। अनि भोलिपल्ट फेरि 10 जनै आउँथ्यो, बारी खन्नु सक्दैन थियो, अनि फेरि आउँथ्यो, फेरि उनीहरूले खान्थ्यो। हिजो किन नखाएको त नानी हो भन्दा सुजेन्द्रको घरमा खानु हुँदैन भन्छ। किन हुँदैन अरे, म त काका बडा भाउ हो त भन्दाखेरि त्यसो भन्छन्, अनि नखाएको भन्छ। अहिले चाहिँ ए पास्नीमा पनि बोलाउँछ, बिहामा पनि बोलाउँछ, जान्छु, हेर्नु सक्दिनँ, धेरै खानु सक्दिनँ।
गइरहेको हुन्छ, बोलाइरहेको हुन्छ। अहिले चाहिँ खुसी नै छ उनीहरू। अनि एक बेला फेरि हाम्रो कोठेबारमा भुइँकटर रोप्नुलाई बिरुवा माग्नु गएँ एउटा भतिजोको घरमा। माग्नु अब अलिकति औल भए ठाउँमा चाहिँ हुन्छ त्यो भुइँकटरको बिरुवाहरू, बोटै हो। अनि अलि यसो सबै छाँटछुट गरेर अलिक धेरै बोक्नु सक्ने गरी मैले काटेँ। एउटा बिरुवाको 1 रुपियाँ चारना लिन्थ्यो त्यो भतिजोले। अनि त्यो घरमा चाहिँ भित्र पसिनँ म, अनि बाहिरै बसेर यस्तै डिलमै बसेर पानी दिनु पर्यो भतिजो भनेर भने। हाम्रो कुराबाट चाहिँ आनाक्पो भनेको चाहिँ भतिजो पानी त आमखोरामै दियो, आमखोरा लोटामै दियो। तर एकछिन पछाडि के गर्यो भने पानी खाइसक्यो अरे, राखेँ डिलमा राखेर उनले के गर्यो भने फेरि पानी ल्यायो अर्को आमखोरामा, त्यो मैले खाएको आमखोरामा फेरि उनले त्यो पानी राख्यो। अनि चिम्टाले एउटा आगोको कोइला ल्याएर झ्वाम्मै खन्या राख्यो क्या। अनि त्यो थाली बटाएर फेरि त्यो आमखोरामा पानी भएकोले पखाल पुखाल गरेर चोखो गरेर राख्यो। त्यस्तोसम्म भएको म।
2035 सालमा तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन 36 सालमा, आजभन्दा 36-37 वर्ष अगाडि, त्यतिखेरको धनकुटाको क्रिस्चियनिटी, क्रिस्चियनहरूको अवस्था र अहिले 36 वर्ष पछाडिको मण्डलीको अवस्था के फरक पाउनुभयो तपाईँले बुवा?
36। हजुर हजुर हजुर। होइन, यो त धेरै फरक छ नि सर। कारण किनभने नि यो एभ्री होम कन्सर्न त्यो सोलन कार्तकले एउटा ट्र्याक्स छापेको थियो।
के के फरक देख्नुभयो
त्यो ट्र्याक्स केमा के लेखेको थियो भन्दाखेरि के तपाईँ खुसी हुनुहुन्छ भनेर लेखेको थियो। अनि त्यस बेला यो धनकुटा जिल्ला सबै नै प्रचार गरेर हिँडेको। अनि एभ्री होम कन्सर्न भनेपछि बुझिहाल्नुहुन्छ। अनि त्यसबाट पछि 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 धेरै कुना कोप्चामा धेरै नै छ अहिले। अनि त्यतिखेर त हाम्रोमा त कोही पनि थिएन, खालि मात्रै हामी घर हो, दबाब गरेको गरेकै, एकल काटे मुर्दाबाद पनि भन्थ्यो, एक्लो समाज मुर्दाबाद पनि भन्थ्यो। हाम्रै भाँडा भान्जीहरूले अझै पनि छ उनीहरू, त्यस्तो त्यस्तो हुन्थ्यो। अहिले चाहिँ धेरै नै छ, कुना कोप्चा यताउति थुप्रै छ अहिले। अहिले धेरै राम्रो छ, किनभने प्रभुको अनुग्रह हो, त्यस कारणले धेरै राम्रो छ। त्यो बेलामा त खालि मात्रै हाम्रो एक घर मात्रै थियो धनकुटा डाँडा गाउँमा चाहिँ। यो कुरा चाहिँ सबै हाम्रो तल दाजु वीरबहादुर दाजु पास्टर रेभरेन्ड हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ सबै।
थाहा छ? अनि
मभन्दा उहाँलाई भेटेर चाहिँ कुरा गर्नु हो भने सबै कुराहरू उहाँले बताइदिनु।
तपाईँलाई त्यतिखेर 2036 सालमा विरोध गर्ने मान्छेहरू अहिले के भन्छन् त?
अहिले त राम्रो भन्छ, सुजिन्द्र बाँच्यो अनि भन्छ कि तिमी त प्रभुमा गएर मात्रै बाँचेको पनि भनिरहेछन्।
35-36 वर्ष पछाडि
ती बुढाहरू छन् अझै पनि, कोही त अलिक पर पर छन्। हाम्रो डाँडामा चाहिँ बुढाहरू मात्रै, बुढाउली खालमा चाहिँ म मात्रै छु। अरू बुढाहरूले आफै गवाइदिन्छ कि तपाईँ चाहिँ प्रभुमा गएको कारणले मात्रै बाँचेको है भन्छ क्या।
बिरामी हुनुहुन्थ्यो?
बिमारी म यस्तो थिएँ, बिमारी भन्दाखेरि ग्यास्ट्रिक थियो, ग्यास्ट्रिक भइसकेपछि अल्सर भयो, रक्सी खान्थेँ पहिले धेरै, जाँड खान्थेँ थुप्रै, तर पनि बाँच्नु खोज्दिनँ थिएँ, सरम मान्थेँ, गोरुहरू जोतिरहन्थेँ, जो जुन पर्थ्यो त्यो काम गरिरहन्थेँ म। त्यस कारणले अल्सर भएर पछि चाहिँ बाँचेँ, बचाउनु भयो प्रभुले। अनि अहिले उहाँहरूले नि भन्छ मेरो गवाई कि सुजेन्द्र बाँचेको कारण चाहिँ प्रभुमा गएर मात्रै पनि भन्छ।
बुवा अहिले तपाईँ करिब 80 वर्ष पुग्न थाल्नुभयो होइन? जीवनको 78 वर्ष पुग्नुभयो, 80 वर्ष भनौँ नजिक नजिक हुनुहुन्छ।
80 त होइन, 78 ज्यू। हजुर, टेकेको छु 78 ज्यू।
हजुर, नजिक नजिक हुनुहुन्छ। अहिलेको नयाँ पिँढीलाई अथवा मण्डलीलाई कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ के भन्छु भने नि, अब जति पनि पहिले ऊ थियो, जति पनि पहिलेको कुराहरू चाहिँ कस्तो छन् भने पहिले हामीहरूले त्यति अहिले जस्तो त्यति साह्रो ख्रिस्टीय भजन पनि गाउन सकेनौँ, त्यति साह्रो धेरै पनि थिएन, मध्यम मध्यम खालको थियो। अनि भाषाहरू पनि भिन्दै भिन्दै थियो। अहिले नयाँ नयाँ के अरे भाषाहरू छन्। र म चाहिँ के भन्दैछु भने अहिले पास्टरलाई पनि म के भन्छु भने हामी दुईजना मात्रै हुँदाखेरि के भन्छु भने अब हामीहरू दिन प्रतिदिन बुढा बुढा हुँदैछौँ, तपाईँ पनि अलिकति विचार गर्नुहोस्। यो नयाँ जवान जवानीहरूलाई चाहिँ उनीहरूले चिनाजाना पनि गराउनुपर्छ, ठाउँ ठाउँको चर्चसँग उनीहरूलाई पठाउनु पनि पर्छ, उनीहरूलाई चाहिँ खर्च पनि दिनुपर्छ चर्चबाट। उनीहरूको छैन भने न मलाई चाहिँदैन भन्छन् भने ठिक छ, उनीहरूको जुन खर्चले नै जान्छ, होइन भने चाहिँ खर्च दिइहाल्नुपर्छ। अनि उनीहरू आएर फेरि हामीलाई चाहिँ उनीहरूले सेयरिङ गर्नुपर्छ। म चाहिँ यो भन्छु, जहिले पनि म चाहिँ यही हो, प्रार्थना पनि यही हो।
तपाईँले विश्वास गर्दाखेरि पहिलो कुन भजन गीत गाउनु भएको थियो याद छ?
त्यो चाहिँ यो यस्तो छ, 237 गाउँथ्यौँ धेरै जस्तो।
36-37 वर्ष अगाडि। लौ सुन साथी, गाइदिनुहोस् न,
हजुर, त्यति साह्रो आउँदैन अब त्यो बोरा च्यात्ने त्यति साह्रो त आउँदैन होला, एउटा अलिकति मात्रै।
जस्तो आउँछ त्यस्तै गाइदिनुहोस् न।
ल लौ सुन साथी सत्यको बानी, यही आउँदैन रहेछ क्या।
यो तिम्रै लागि हो,
त्यो तिम्रै लागि हो, गरिब र धनी सबैको लागि जीवनको पानी हो।
गरिब धनी। यो गीत चाहिँ, यो गीतको अर्थ कसरी बुझ्नु भएको थियो तपाईँले त्यतिखेर 37 साल अगाडि?
यो गीतको अर्थ चाहिँ मैले चाहिँ त्यतिखेर बुझ्दा चाहिँ गरिबलाई पनि धनीलाई पनि प्रभुले चाहिँ सबैलाई चाहिँ अँगाल्ने भनेर चाहिँ मैले त्यही बुझेको थिएँ। अनि साथीहरूलाई सुनाउनु पर्ने, अनि प्रभुले सबै अँगाल्छ भनेर चाहिँ।
तपाईँ अब धनकुटाको स्थानीय बासिन्दा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
अझै अब तपाईँको आँखाले के देख्न मन छ? यो भइदिए भए हुन्थ्यो मण्डलीको लागि, अथवा यस्तो भइदिए भए हुन्थ्यो भन्ने केही छ? के देख्न मन छ?
होइन, यो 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 चाहिँ यस्तो छ सर, यस्तो सर, मैले चाहिँ के भन्छु भने यो चर्च बनाउनुभन्दा अगाडि जुन ठाउँमा प्रार्थना गरेको थियौँ त्यही ठाउँमा चर्च दिनुभयो।
के विचार गरिराख्नु, प्रार्थना गरिराख्नु भएको छ?
यो बजारभित्रमा 10 ठाउँमा चर्चको जग्गा दिएको थियो, तर जुन ठाउँमा चाहिँ त्यो भयो त्यही ठाउँमा चाहिँ हामीले चर्च बनाउन सक्यौँ। र अनि पास्टर यहाँ रामु सुवेदी हुनुहुन्छ, उहाँलाई म कहिले कहिले भन्छु, जुन कुराहरू मैले प्रार्थना गरेको थिएँ अब त पुरा हुँदैछ पास्टरज्यू भन्छु क्या, पास्टर भतिजो भन्छु म। हाम्रोमा पछाडि नसक्नेको लागि टोइलेट पनि छ, उता किचन पछाडि अलिक मुनिबाट सक्नेको लागि छ, तल सातवटा कोठा चाहिँ के अरे गेस्ट रुम पनि छ। अनि अर्को कुरा चाहिँ फेरि उतातिर माथि फ्लाइट पनि राम्रो छ, यसो छाना पनि भइराखेको छ, त्यहाँ खानासाना खानु यताउति खेलकुद यताउति सबै राम्रो छ। अनि मलाई चाहिँ अहिले जुन प्रार्थना मैले गरेको थिएँ त्यो चाहिँ सबै कुरो ठिकमा प्रभुले बनाइदिनु भएको छ, दिनुभएको छ। अनि उहाँ हाम्रो पास्टर रामुलाई मैले के भने भने त्यो सबै कुरो पुरा हुनुभन्दा अगाडि हुनु अब एउटा बाँकी थियो, अनि के गरौँ हौ भनेर भन्दाखेरि मैले सबै कुरा हुनु आँट्यो त हौ रामु सर, के गर्नु भने के नबनाउ त काका भनेर पनि उहाँले भन्नुभयो। है त्यसो कहाँ मैले प्रार्थना गरेको छु, त्यो जुक्तै दिनुभएको छ, दिने त त्यो हुनुपर्छ नि, म मर्छु के मरिजान्छु भनेर भनेको त होइन त, तर पुरा हुनु आँटेको छ, धन्यवाद चाहिँ दिउँ है भनेर चाहिँ हाम्रो पास्टर रामुलाई चाहिँ भने सबै पुरै छ। अझै पनि मैले चाहिँ के प्रार्थना गर्दैछु भने प्रभु हाम्रो टोलको मात्र होइन, इष्टमित्र सबै कुलकुटुम्बहरू हाम्रो आफन्तहरूलाई तपाईँले चुन्नुहोस्, मलाई चुनेको जस्तै, हाम्रो घरलाई चुनेको जस्तै। अनि यस चर्चमा फुल्दै र फल्दै भरिभरो बनाइदिनुहोस् चाहिँ भनेर प्रार्थना गरिरहेको छु अहिले पनि।
उहाँ हुनुहुन्थ्यो धनकुटाका यस्तो एकजना स्थानीय वयोवृद्ध बुवा, 78 वर्षीय हुनुहुन्छ। हामीसँग कुराकानी गर्दै सुजेन्द्र राई उहाँले आफ्नो विगतको अनुभव सुनाउनु भएको थियो। करिब 4 दशक अगाडि येशू ख्रीष्टलाई उहाँले धनकुटा जिल्लामा आफ्नो जीवनको मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको थियो। कुमार धनकुटाबाट बिदा हुन्छु। हवस् त, जय मसीह।